सबैमा नमस्कार। हातेमालो टिभी, हातेमालो अनलाइन नेपाल.कमबाट म पार्वती गोर्खाली। यतिखेर म गोरखा नगरपालिका वडा नम्बर 7 जेनियस ईङ्गलिस बोर्डिङमा छु। तपाईँले देखिरहनु भएको छ आजको कार्यक्रम चाहिँ भव्य र सभ्य भइरहेको, पक्कै पनि तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ। विज्ञान प्रदर्शनी कार्यक्रम जेनियस ईङ्गलिस बोर्डिङबाट चाहिँ सञ्चालन भइरहेको छ। आज यसै सन्दर्भमा हामी यहाँको जानकारीको बारेमा भिडियो लिएर तपाईँमा आज उपस्थित भइरहेका छौँ। भिडियो कस्तो लाग्छ सेयर गर्नुहोला। र यति बेला चाहिँ हामीसँग जेनियस ईङ्गलिस बोर्डिङका प्रिन्सिपल श्यामबहादुर तामाङजी हुनुहुन्छ। आज चाहिँ हामी कार्यक्रमको बारेमा उहाँसँगै कुरा गर्छौँ। यति बेला हामीसँग जेनियस ईङ्गलिस बोर्डिङ गोरखाका प्रिन्सिपल श्यामबहादुर तामाङ हुनुहुन्छ र आज चाहिँ यस कार्यक्रमको बारेमा हामी उहाँसँगै सोध्छौँ। नमस्कार।
नमस्कार हजुर।
हजुर, कार्यक्रम भव्य र सभ्य हुँदैछ।
हजुर, यो विज्ञान प्रदर्शनी भनेको चाहिँ विद्यार्थीहरूलाई केवल किताबी ज्ञानबाट घोकाएर रटाएर पढाउनुभन्दा प्रयोग विधिबाट परियोजना कार्यबाट चाहिँ सिकाउँदा चाहिँ दिगो रहने, विद्यार्थीहरूले चाहिँ राम्रोसँग बुझ्ने र बुझेको कुरा पनि दिगो रहने र उनीहरूमा चाहिँ छाप बसिरहने हुनाले हामीले यो विज्ञान प्रयोगशालाको प्रयोग गरेर अथवा विज्ञान प्रदर्शनी कार्यक्रम चाहिँ हामीले गरेका हौँ।
हामीहरूसँग कति कति क्लासका विद्यार्थीहरूले चाहिँ यो जति पनि सामानहरू बनाउनु भएको छन्, भाग चाहिँ कति कति क्लासबाट लिनु भएको छ?
कक्षा 4देखि कक्षा 4देखि कक्षा 10सम्मका विद्यार्थीहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ।
कति ग्रुप छन् हामीसँग?
31वटा ग्रुप छन्।
31वटा ग्रुप।
31वटा आइटमहरू चाहिँ बनाएका छन् बच्चाहरूले।
हजुर, हामीले पक्कै पनि देख्न सक्छौँ यहाँ 31वटा आइटमहरू छन् र उहाँहरूलाई चाहिँ विशेष पुरस्कारको पनि व्यवस्था गरिएको छ।
हजुर, पुरस्कार, नगद पुरस्कार सहित प्रमाणपत्र पनि हामीले व्यवस्था गरेका छौँ विद्यार्थीहरूलाई।
हजुर,
आफ्नो के अरे परियोजना अन्तर्गत उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ हामीले नगद पुरस्कारको व्यवस्था गरेका छौँ।
हामीले विशेष गरी 4देखि 10सम्मका विद्यार्थीहरूलाई चाहिँ 31वटा ग्रुप बनाएर कार्यक्रम सञ्चालन गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र त्यो 31वटा ग्रुपमा नि फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएर
जिल्लाका प्रतिष्ठित विद्यालयका विज्ञान शिक्षकहरू र गोर्खा क्याम्पसका प्राध्यापकहरूको जजमेन्टबाट चाहिँ हामीले चाहिँ यो परियोजना कार्य सञ्चालन गरेका छौँ र उहाँहरूले चाहिँ जजमेन्ट गरेर, जज गरेर प्रथम, द्वितीय, तृतीय र सान्त्वनासम्मका दुईवटा ग्रुप बनाएर क्लास 4देखि 6सम्म एउटा ग्रुप, 7, 8, 9, 10लाई चाहिँ एउटा ग्रुप गरेर हामीले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छुट्याएर चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ।
भनेपछि र बाँकी स्टुडेन्टहरूलाई?
बाँकी स्टुडेन्टहरूलाई चाहिँ समावेशी के अरे सहभागिताको प्रमाणपत्र चाहिँ हामीले दिएका छौँ र सबैलाई चाहिँ पुरस्कार दिने त हुँदैन, त्यो त अब सिस्टममै मिल्दैन होइन। त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले सहभागिताको प्रमाणपत्र चाहिँ दिने गरेका छौँ।
जुन हाम्रो विज्ञान प्रदर्शनी कार्यक्रम असाध्यै राम्रो बनाउनु भएको छ, यहाँ धेरै साना साना भाइ बहिनीदेखि लिएर क्लास 4देखि 10सम्मका भाइहरूले असाध्यै मेहनत गरेर बनाउनु भएको छ, हामीले देखिरहेका छौँ। र यो कतिको सम्भव हुँदो रहेछ, कति समय जति लाग्यो, पढाइमा त्यति गाह्रो भयो कि भएन होला? जस्तो यो चाहिँ हामीले गोर्खामा चाहिँ यस्तो ठुलो कार्यक्रम गरेको भनेको चाहिँ यही जेनियस बोर्डिङ इङ्ग्लिस बोर्डिङमा हो कि जस्तो लागेर सोधेको है।
होइन, हाम्रो यो यसले पढाइमा कुनै पनि प्रभाव परेको छैन। मलाई चाहिँ के महसुस भएको छ भने विद्यार्थीहरू चाहिँ अति उत्सुक भएर यो कार्यक्रममा भाग लिए। हामीले चाहिँ साउनको 13 गतेबाट चाहिँ यो के अरे रिहर्सल भनौँ न प्रिपेरेसन कार्यक्रम गऱ्यौँ साइन्स एक्जिबिसनको। त्यसमा पनि हामीले यो खेर गएको समयहरू जस्तै अब विद्यालयमा 9:45मा चाहिँ कक्षा सुरु हुन्छ भने हामीले चाहिँ 9 बजे नै बोलाएर र बिदाको दिनमा पनि आफ्नै घरमा पनि साथीहरूलाई चाहिँ ग्रुपमा मिलाएर चाहिँ उहाँहरूले चाहिँ बिदाको दिनमा चाहिँ यही स्थानीय स्तरमा पाइने सामग्रीहरू कलेक्सन गरेर तयारी गर्दाखेरि विद्यार्थीहरू पनि बिजी भए। उनीहरूमा चाहिँ पढाइ सम्बन्धी लगाव होइन, पढाइमा चाहिँ थ्योरी प्रिन्सिपलहरू हुन्छन्, त्यो पनि उनीहरूले घोक्ने मौका पाए र विद्यालयमा चाहिँ कक्षामा चाहिँ गर्ने क्रियाकलापसँग पनि यो चाहिँ सम्बन्ध हुने हुँदाखेरि यहाँ चाहिँ मलाई चाहिँ के महसुस भएको छ भने विद्यार्थीहरू बोल्न सक्ने भए र आफ्नो परियोजना चाहिँ प्रदर्शन गर्नमा उनीहरू पोख्त भए र केही ज्ञान चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, राम्रो एचिभमेन्ट भएको छ भन्ने चाहिँ मलाई महसुस भएको छ।
विज्ञान प्रदर्शनी हाम्रो स्कुलमा चाहिँ कति पटक गरिएको अहिले?
यो चाहिँ हाम्रो यो हुन त अब विशेषमा चाहिँ यस्तो ग्रान्ड प्रोग्राम चाहिँ हामीले गरेका थिएनौँ होइन।
गत वर्षतिर पनि हामीले राजेश डेहरूमा यस्तै गरेर अनि वार्षिक उत्सवहरूमा चाहिँ हामीले चाहिँ साधारणतया चाहिँ स्टलहरू बनाएर बच्चाहरूलाई चाहिँ देखाउनको लागि चाहिँ हामीले राखेको थियौँ। तर यो चाहिँ अलिक ग्रान्ड प्रोग्राम हो। यो चाहिँ सेकेन्ड साइन्स एक्जिबिसन प्रोग्राम हो हाम्रो विद्यालयको। अब हामी यो निरन्तर रूपमा हामीले गर्नेछौँ र प्रण पनि गर्दछौँ। हामी प्रत्येक वर्ष चाहिँ हामीले गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसले चाहिँ विद्यालयमा ठुलो योगदान दिनेछ। यो प्रोग्रामले, यो कार्यक्रमले विद्यार्थीहरूको चाहिँ मानसिक विकास, बौद्धिक विकास र शारीरिक विकासमा पनि ठुलो योगदान दिनेछ र स्थानीय स्तरमा पाइने वस्तुहरूको पनि खपत हुने गरेको छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र विशेष गरी चाहिँ हामीले पढाइमा ह्याम्पर हुन्छ भनेर प्रत्येक पिरियडबाट चाहिँ 5-5 मिनट चाहिँ घटाएर हामीले चाहिँ यो चाहिँ जिरो पिरियड क्रिएट गरी प्रदर्शन तयारीको पिरियड चाहिँ हामीले चाहिँ स्थापना गरेका थियौँ। र त्यही प्लानिङ अनुसार चाहिँ विद्यार्थीहरूलाई यसले चाहिँ पढाइमा कुनै पनि घाटा, यो कोर्स बढाउनमा अथवा कोर्स कम्प्लिट गर्नमा यसले कुनै पनि घाटा परेको छैन, प्रभाव परेको छैन भन्ने हामीलाई लागेको छ।
जुन विज्ञान प्रदर्शनी कार्यक्रम असाध्यै राम्रो गरिरहेको छ जेनियस ईङ्गलिस बोर्डिङबाट देख्नु भएको छ। यहाँ धेरै अभिभावक विद्यार्थी असाध्यै उत्सुकताका साथ रमाइरहेका हामीले पनि देखेका छौँ। पक्कै पनि स्कुल परिवारलाई धेरै धेरै धन्यवाद, यति राम्रो काम गर्नुभएको छ। यस्तै उदाहरणीय काम अन्य विद्यालयले गरेर पनि विद्यार्थीहरूको शैक्षिक स्तर बढाउन सकिन्छ भन्ने हामी चाहिँ एउटा शुभकामना पनि दिन चाहन्छौँ सम्पूर्ण विद्यालयहरूलाई। सम्पूर्णलाई यस मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो मौसमी प्रतिकूल अनुसार पनि यो विद्यालयको निमन्त्रणालाई स्वीकारेर आफ्नो बहुमूल्य समयलाई पनि थाँती राखेर यहाँ पाल्नुहुने प्रमुख अतिथि गोरखा नगरपालिकाका प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यू, त्यसै गरेर उपप्रमुख विशेष अतिथि मसलीमाया थोकर लगायत वडाध्यक्ष विष्णुप्रसाद श्रेष्ठ र सम्पूर्ण पदाधिकारी अध्यक्षज्यू एवं विद्यार्थी भाइबहिनीहरू र अभिभावकज्यूहरूलाई हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा, यो प्राङ्गणमा चाहिँ भेला भइदिनु भएकोमा उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै संस्था र विद्यालयको तर्फबाट र सम्पूर्ण शिक्षकहरूको चाहिँ तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।